नमस्कार, म कोरोना सम्बन्धी विशेष अपडेट लिएर आइरहेको छु। कोरोना भाइरस दार्जिलिङ पहाडमा पनि अहिले व्यापक रूपमा फैलिरहेको छ। आज सबभन्दा धेर 46वटा नयाँ केस आएको छ। म दर्शकहरूलाई फेरि भन्न चाहन्छु, कालेबुङमा नयाँ थप 46वटा कोरोना भाइरसको केस आएको छ। 2 दिन मात्र 22 जना मानिसहरू कोरोना संक्रमित भएको थियो भने आज एकैचोटि 46 जना कोरोना संक्रमित बनेको घटनाले एकपल्ट फेरि चिन्ता बढाइदिएको छ। 46 जना संक्रमितहरू धेरजसो मल्ली अनि रम्बी क्षेत्रका हुन् भने एकजना कालेबुङ बजारका रहेको जानकारी प्राप्त भएको छ। कोरोना भाइरसको यो सङ्ख्या 46 जनाको यो सङ्ख्या आफैमा एउटा चिन्ताको विषय हो, जुन चिन्ताको निम्ति लकडाउन खोलिएको छ अनि एकातिर लकडाउन खोलिएको छ भने अर्कोतिर 46 जना कोरोना संक्रमित बनिसकेको छ, जसमध्ये 45 जना रम्बी अनि मल्ली क्षेत्रका हुन्। जानकारी अनुसार उनीहरूको स्वाब टेस्ट गत 6 तारिकको दिन भएको थियो भनेदेखि हिजो बेलुकी मात्रै उनीहरूको रिपोर्ट पोजिटिभ आएको हो। 46 जना कोरोना सङ्क्रमितहरूमध्ये 45 जना जो सङ्क्रमित भएका छन् उनीहरूमा ससाना नानीहरूदेखि लिएर निकै वयस्क मानिसहरूसम्म पनि रहेको छ। हामीले जानकारी पाए अनुसार उनीहरू धेरजसो टिस्टा सेबोक रम्फू जुन रेलवे परियोजना छ, यो रेलवे परियोजनामा उनीहरू मजदुरको काम गर्थे अथवा उनीहरू कुनै ओहदामा थिए। धेरजसो उनीहरू त्यो रेलवे परियोजनासित जोडिएको हामीले जानकारी प्राप्त भएको छ। उनीहरूलाई दिशा सेफ होम, जो कोरोनाकोमा लक्षण छैन उनीहरूलाई सेफ होममा राखिने गरेको छ भनेदेखि उनीहरूलाई मध्ये जसमा लक्षण छैन उनीहरूलाई दिशा सेफ होममा राखिनेछ भनेदेखि अन्यलाई त्रिवेणी कोभिड अस्पतालमा लगिनेछ। दिशा सेफ होम सँगसँगै हामीले जानकारी पाए अनुसार प्रशासनले नयाँ सेफ होम पनि निर्माण गर्ने दिशामा सोचिरहेको छ, किनभने कोरोना भाइरसको जुन लगातार रूपमा सङ्ख्या बढिरहेको छ यसले अन्य विकल्पहरू, अन्य तयारीहरूको निम्ति पनि एकपल्ट प्रशासनलाई सोच्न बाध्य गराइदिएको छ। 2 दिन अगाडि मात्र जिटिएले हिजोदेखि लकडाउन खोलिसकेको छ भनेदेखि यो कोरोना भाइरस फैलने सक्ने डर भने अझ बढेर गएको छ। यो कोरोना भाइरस सम्बन्धी लकडाउन खुल्ला राखिए पनि जिल्ला प्रशासनहरूले भने विशेष मापदण्ड तय गरेको छ, जसमा मास्क अनिवार्य रूपमा लगाउनु पर्ने, सामाजिक दूरी पालन गर्नुपर्छ भनेर हिजो मात्रै पनि कालेबुङ जिल्ला प्रशासनले एउटा अधिसूचना नै जारी गरिसकेको छ। अधिसूचना जारी गरिसकेको छ अनि कन्टेनमेन्ट जोनहरू जुन ठाउँहरूमा कोरोना सङ्क्रमितहरू भेटिएका छन् ती ठाउँहरूलाई चिन्हित गरेर सरकारले अघिबाटै कोरोना सम्बन्धी कन्टेनमेन्ट जोनहरू घोषणा गरिसकेको छ। त्यो कन्टेनमेन्ट जोनहरूमा भने मानिसहरूको आवागमन, वाहनहरूको आवागमन निषेध गरिएको छ, प्रतिबन्ध लगाइएको छ, कन्टेनमेन्ट जोन घोषणा गरिएको छ। कन्टेनमेन्ट जोन बाहेक अन्य क्षेत्रमा चलाचल छ भनेदेखि आर्थिक गतिविधि, वाहनहरूको यातायात जम्मै थोक आज चलाचल सुरु भइसकेको छ भनेदेखि निजी अनि सरकारी कार्यालयहरू समेत खोलिएका छन्। यात्रुवाहक गाडीहरूको चलाचल भइसकेपछि कालेबुङ सहर, दार्जिलिङ सहर, खरसाङ, मिरिकमा यो भिड बढ्दो छ। सामान्य जनजीवन फर्किरहेको अवस्था भए पनि कोरोनाको चिन्ता भने उत्तिकै छ। यो चिन्ताले मानिसहरूमा मनोवैज्ञानिक त्रास त छँदैछ, मानिसहरूमा आर्थिक सङ्कट पनि उत्तिकै बढेर गएको छ। हामी अहिले कालेबुङको थाना डाँडामा उभिएर तपाईँहरूलाई यो कोरोना सम्बन्धी अपडेट दिइराखेका छौँ। यहीँबाट देख्न सकिन्छ गाडीहरूको चलाचल सुरु भइसकेको छ, ठाउँ ठाउँमा मानिसहरूको भिड भइसकेको छ, दोकानपाटहरू जम्मै नै खुल्ला राखिएका छन्। हामीले Paschim Bengal health and family welfare डिपार्टमेन्टको bulletin अनुसार 2 दिन अगाडिसम्म कालेबुङमा 41वटा एक्टिभ केस थियो भनेदेखि अहिले यो एक्टिभ केसको सङ्ख्या बढेको छ। हामी दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ फेरि पनि कालेबुङमा आज एक दिनमा 46वटा नयाँ केस भेटिएको छ। अहिलेसम्मको यो कोरोनाको इतिहासमा नै यो पहिलोपल्ट यो सङ्ख्या सबैभन्दा धेर सर्वाधिक हो। दार्जिलिङ पहाडमा यो सङ्ख्या एकै दिनमा कोरोना भेटिएको यो सङ्ख्या सर्वाधिक हो। 46 जना कोरोना सङ्क्रमित पाइएको छ आज कालेबुङमा। उनीहरूमध्ये 45 जना मल्ली अनि रम्बी क्षेत्रको रहेको छ भनेदेखि एकजना कालेबुङ बजारको रहेको छ। ती सङ्क्रमितहरूको स्वाब टेस्ट गत 6 तारिकको दिन भएको थियो भने हिजो उनीहरूको रिपोर्ट पोजिटिभ आएको हो। एकैचोटि 46 जना कोरोना संक्रमित भेटिएपछि यो चिन्ता बढेको छ। हामी तपाईहरूलाई कालेबुङ सहरको यो दृश्य देखाइरहेका छौँ, जहाँ वाहनहरूको चलाचल सुरु भएको छ, भिडहरू सुरु भएको छ भनेदेखि मानिसहरूले सामाजिक दूरीको कसरी पालना गरिरहेका छन् अनि सरकारले यस दिशामा फेरि पनि सोच्नुपर्ने एउटा समस्या उत्पन्न गरिदिएको छ। मानिसहरूले सार्वजनिक स्थानहरूमा कसरी सार्वजनिक स्थानहरूमा यो रोक लगाउने भन्ने कुरा प्रशासनले कसरी निगरानी गर्छ, यो चिन्ताको विषय छ। हामीले त्यहाँ नजिकै दोकानमा पनि देखिरहेका छौँ, जहाँ व्यापक रूपमा भिड जमिरहेको छ, जहाँ सोसियल डिस्टेन्सिङको पालना हुन सकेको छैन। अब यो लकडाउन खोलिसकेपछि यस्तो दृश्यहरू धेरैवटा ठाउँहरूमा हामी देख्न सक्छौँ। अहिले हामी कालेबुङ मेन रोडबाट यो दृश्य लकडाउन खोलिसकिसकेपछिको दृश्य देखाइरहेका छौँ। व्यापक रूपमा वाहनहरूको चलाचल सुरु भइसकेको छ, दोकानपाटहरू खुल्ला छन्, मानिसहरूको आवागमनहरू भइरहेको छ। लकडाउन खोले पनि कोरोनाको सङ्कट भन्ने टरेको छैन, झन् व्यापक रूपमा बढेर गइरहेको छ। आज मात्र कालेबुङमा सर्वाधिक 46 जना कोरोना सङ्क्रमितहरू पाइएका छन् भनेदेखि 45 जना रम्बी अनि मल्ली क्षेत्रका रहेका छन्। 45 जना नैको स्वाब टेस्ट गत 6 तारिकको दिन गरिएको थियो भने उनीहरूको रिपोर्ट हिजो पोजिटिभ आएको छ। यो दार्जिलिङ पहाडमा नै यो एकै दिनमा 46 जना कोरोना सङ्क्रमित भेटिनु आफैमा एउटा गतिलो चिन्ताको विषय हो। जुन प्रकारले बितेको केही समयदेखि दार्जिलिङ पहाडी क्षेत्रमा सङ्क्रमितहरूको सङ्ख्यामा केही हदसम्म लगाम लगाउन सकिएको थियो अथवा नियन्त्रण गर्न सकिएको थियो भने अहिले आएर यसरी ह्वात्तै एकातिर सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ भनेदेखि अर्कोतिर लकडाउन खुल्ला भइसकेपछि मानिसहरूको चलाचल धेरै नै हुन थालिसकेको छ। सामान्य जनजीवनतिर फर्किरहेको अवस्थामाझ फेरि यसरी 81 कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्नुले मानिसहरूमा एक प्रकारको मनोवैज्ञानिक त्रास पनि बढेर गएको छ। आजदेखि ब्याङ्किङ सेवाहरू खुल्ला छ, सरकारी कार्यालयहरू खुल्ला छ। हामी यो दृश्य देखाइरहेका छौँ, कालेबुङ स्टेट ब्याङ्कको अगाडितिरको दृश्य हो। धेरै दिनको लकडाउनपछि आज लकडाउन खोलिसकेपछि मानिसहरू कसरी मानिसहरूको भिड बढेको छ सार्वजनिक स्थानहरूमा भन्ने यो दृश्य हो। सार्वजनिक स्थानहरूमा मानिसहरूको भिड धेरै बढेर गएको छ। कालेबुङ एसबिआईको अघिल्तिरको एटिएम अनि ब्याङ्कको निम्ति यो लाइन जुन बसेको छ हामी देखिरहेका छौँ। विभिन्न ठाउँहरूमा यसरी भिड जम्न सुरु भएको कारणले गर्दाखेरि कोरोनाको जोखिम अझ उच्च बनेको छ। यताबाट अलिक लकडाउन खुलिसकेपछि सार्वजनिक स्थानहरूमा मानिसहरूको कसरी भिडभाड भइरहेको छ भन्ने दृश्य हामी देखाइरहेका छौँ। 15 दिन लामो जिटिएले लकडाउन गरेको थियो भने त्यो खोलिसकिसकेपछि अहिले ब्याङ्किङ सेवाहरू जम्मै खुल्ला छ अनि मानिसहरूको व्यापक रूपमा मानिसहरूको जाम भइरहेको छ। यसलाई
के हो यस्तो?
अहिले हामी कालेबुङ मेन रोडको दृश्य देखाइरहेका छौँ, जहाँ मानिसहरूको चलाचल बढेको छ, वाहनहरूको चलाचल बढिरहेको छ। हामी विशेष गरी आज कोरोना सम्बन्धी यो अपडेट लिएर लाइभ आइरहेका थियौँ। दर्शकहरूलाई म फेरि पनि भन्न चाहन्छु, कालेबुङमा 46 जना कोरोना सङ्क्रमितहरू पाइएको छ, जसमा 45 जना रम्बी अनि मल्ली क्षेत्रका हुन् भने एकजना कालेबुङ बजारबाट कोरोना सङ्क्रमितहरू पाइएको छ। 46 जना कोरोना सङ्क्रमितहरू एकै दिनमा पाउनु आफैमा एउटा चिन्ताको विषय हो। अब लकडाउन खोलिसकेपछि सार्वजनिक स्थानहरूमा मानिसहरूको व्यापक जमघट हुने भएका कारण कोरोना सङ्क्रमणलाई नियन्त्रणमा ल्याउन अझ धेर गाह्रो हुने अनुमान छ। आजदेखि सबै थोक खुल्ला भएको छ। ब्याङ्क, सरकारी कार्यालय, निजी कार्यालय, वाहनहरू जम्मै नै सार्वजनिक यातायातका साधनहरू पनि खुल्ला भएका छन् भनेदेखि सबै दोकानपाटहरू खुल्ला छ। सब थोक खुल्ला हुँदा हुँदै पनि कोरोना सङ्क्रमणको खतरा भने टरेको छैन, अझ बढेर गएको छ।
यहाँनिर गएर सक्छ।
कोरोना सम्बन्धी यो अपडेट दिने क्रममा अहिले हामीले थाना डाँडादेखि डम्बर चोकसम्मको यो दृश्य देखायौँ, जहाँ सबै दोकानपाटहरू खुल्ला छ, मानिसहरूको चलाचल धेरै सङ्ख्यामा भइराखेको छ। कोरोनाको भय व्यापक रूपमा बढिरहेको छ। आज मात्रै पनि एकै दिनमा 46 जना कोरोना सङ्क्रमितहरू पाइएका छन् भने 45 जना मल्ली अनि रम्बी क्षेत्रको रहेको जानकारी प्राप्त भएको छ। उनीहरूको स्वाब टेस्टको नमुना 6 तारिकको दिन सङ्ग्रह गरिएको थियो भने हिजो उनीहरूको टेस्ट पोजिटिभ आएको छ। सङ्क्रमितहरूलाई यहाँको दिशामा अवस्थित सेफ होममा ल्याइनेछ अथवा त्रिवेणी कोभिड अस्पतालमा लगिने भएको छ। कोरोना सम्बन्धी तमाम जानकारीहरूका निम्ति हामी तपाईँहरूलाई हाम्रो खबर म्यागजिनको पेज मार्फत अनि खोज खबरको युट्युब च्यानल मार्फत जानकारीहरू दिइराखेका छौँ, अपडेट दिइरहनेछौँ। हामीसित जोडिरहनुहोला। नमस्ते।